नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म थोरै गन्थन लिएर आएको छु। अब गन्थन के त भन्दा तपाईँ हाम्रा छोराछोरी बच्चाहरू तपाईँ हाम्रो बसमा छैनन्, तपाईँ हामीले भनेको केही पनि मान्नेवाला छैनन्। अब जस्तै अब स्कुलपछि कलेज, कलेजपछि अब अरू विदेश, विदेशै नगए पनि कलेज पढ्दाखेरि आफ्नो आफ्नो कसैले गर्लफ्रेन्ड बनाउँछ, कसैले बनाउँदैन। र यस्तै सिलसिलामा एकजना मेरो परम भक्तको छोरोले प्रेम गर्नुभएको रहेछ। अनि त्यसो प्रेम गरिसकेपछि अनि एकदम अब उनीहरू चाहिँ एकदम छोड्नै नसक्ने, एकअर्कालाई छोड्नै नसक्ने भएछन्। अनि मम्मीले भर्सक यो केटी छोड्दै हुन्थ्यो, अब जातभात पनि मिल्दैन होइन, त्यही भएर के गर्ने भनेर धेरै धेरै सोच्नु भएको रहेछ। अनि एक दिन आएर मलाई दुःख पोख्नुभयो। दुःख पोकेपछि अनि त्यसपछि अनि उहाँहरूले विवाह गर्नुभयो। विवाह गरिसकेपछि मसँग भेट भएको हो। अनि त्यसपछि आएर अनि मैले अनि उहाँको छोरालाई लिएर आउनुहोस् न त, कतै मैले भनेको पो शब्द लागिहाल्छ कि भनेर मैले भनेपछि उहाँहरूले बाबुआमा छोरा आउनुभयो। आएपछि अनि मैले सबै कुरा माको चरणबाट यसो अक्षता हेरेँ। हेरेपछि अनि खासै राम्रो नक्षत्र देखिएन। अनि उहाँहरूको चिना कुण्डली पनि गुरुहरूलाई धेरैचोटि देखाउनु भएको रहेछ, धेरै गुरुहरूलाई देखाउनु रहेछ। सबै गुरुले एउटै एउटै परिणाम आएपछि ल बाबु यो ठिक छैन, भर्सक अब यो न साथी बनाएर छोड, साथी बना, तिमीहरू भेट्ने ओर्ने गर भनेर भन्यो। होइन, मलाई त्यही केटी चाहियो, त्यो केटी बिना म बाँच्नै सक्दिनँ, त्यो केटी बिना म रहनै सक्दिनँ, त्यो केटी बिना म एकछिन पनि चैन हुन सक्दिनँ, म बेचैन छु भनेर। होइन भने त्यो केटी हुन्छ भने हुन्छ, हुँदैन भने म यही घरमा या ढोकामा झुन्डेर मर्छु, बिखाएर मर्छु, भए दुनियाँ भयो। अब छोरो मर्ला भनेर डरले जे जस्तो भए नि अब विवाह गर्न लाए, विवाह गरिदिनु भयो। गरेपछि अब अहिले छोरी पनि जन्मियो, छोरी पनि अहिले 2-3 वर्ष भयो। अनि त्यसपछि आएर ऊ बेला आमा रोयो, बाउ रोयो, बाबु यो केटी हुँदैन हुँदैन, हाम्रो कुलखानमा हुँदैन, जात पनि मिल्दैन, भात पनि मिल्दैन, संस्कृत मिल्दैन, संस्कार मिल्दैन, केही पनि मिल्दैन। एउटा जगमा त ढुङ्गो मिलेन भने त्यसलाई अलिकति काटकुट गरेर सिधा मिलाउनुपर्छ, एउटा गाडोमा त इँटा मिलेन भने त्यसलाई काटकुट गरेर मिलाउनुपर्छ। भनेपछि अब यो मिल्दै नमिल्ने कुरो मिलाएर हुँदैन, हेर छोरा कुल पितृ सबै भाँडिन्छन्, छोडिदिए भन्दा पनि बिहा गर्यो। रुँदै कराउँदै गरेर बाबुआमा त्यो घरमा अब खुसी भित्रेन, दुःख भित्र जस्तो भयो। र पनि भित्र जे जस्तो चलेको थियो, चल्दै आएको थियो। 3-4 वर्ष भइसकेको थियो, बच्चा पनि 2 वर्षको भएको थियो होइन। अनि त्यो बच्चालाई स्कुल लगाउने, अब बाउको त बिजनेस रहेछ यता काठमाडौँतिर, अनि काठमाडौँमा अनि व्यापार गर्न काठमाडौँ उहाँबाट सिधै थानकोटबाट अफिस यहाँ काठमाडौँ आउनुहुँदो रहेछ। यस्तै पक्नाजलतिर कतातिर के अफिस रहेछ उहाँको। अनि जहिले पनि त्यो छोरीलाई बोर्डिङमा लाने ल्याउने, खाना बनाउने पकाउने सबै चलिरहेको थियो। अनि अचानक त्यो केटी अनि बिहा गरेको चार पुगेपछि न्यु खोज्दै न्यु खोज्दै न्यु खोज्दै न्यु खोज्दै न्यु खोज्दै आउने, भान्सामा नआउने, पकाउने, बोलाउनु पर्ने, कोठामा बस्ने, ढोका लाएर बस्ने, यत्र त्यत्र, कहिले बुढोसँग झगडा गर्ने, कहिले सासूसँग झगडा गर्ने, त्यत्तिकै गर्दा गर्दै हैरान भयो। अनि एक दिन त सासू र बुहारी झगडा गरे, बाजे करायो है। अनि त्यहाँबाट एकछिनमा फेरि त्यो सासू नै झुक्नु पर्यो, ऊ त मरिगयो झुकिन है। अनि त्यसपछि अनि त्यस्तै सिलसिलामा आजभन्दा 5 दिन अगाडि छोरीलाई स्कुल पठाएको। अनि त्यो छोरीको बुवा चाहिँ यहीँ पक्नाजल अफिसमा आउनुभएको। अनि त्यसपछि अब त्यो केटीलाई बिहा गरेको ल्याएको दुलहीलाई न्यु खोज्न रहेछ। अनि बच्चा लिन कोही गएनन् स्कुलमा, स्कुलमा बच्चा लिन कोही नगएपछि अनि स्कुलले अनि त्यो बुवालाई फोन गरेछ। उसको मम्मी चाहिँको मोबाइल स्विच अफ गरेको रहेछ। अनि जुन पक्नाजोलमा जागिर खान आएकोलाई चाहिँ फोन गरेछ। अनि बाबु बाबु किन यतिखेरसम्म बच्चा लिन नआएको, 5 बजिसक्यो, सबै बच्चाहरू गइसक्यो, यो फुच्ची मात्रै छ भनेर भन्छ। अनि मम्मी चाहिँ त बिरामी भएर सुत्नु भएको रहेछ सासू चाहिँ। अनि ऊ चाहिँ ढोका लाएर बस्ने। अनि त्यसपछि आएर अनि म बच्चा स्कुलमै राखिदिइरहनु, म यहाँ अफिसमा छु, अफिसबाट आएर त्यहीँ लिन आउँछु, लिएर अनि म घर लिएर जान्छु भन्नुभएछ उहाँले, जुन पक्नाझोलमा अफिस छोरा भनौँ न छोराले। अनि त्यसपछि मम्मीलाई सन्चो छैन होला अब, अनि अब दुलै खोइ अब बुढी के गरेर बसेको छ, मोबाइल स्विच अफ छ, कतै बारीतिर पनि गयो कि भनेर अनि ऊ आफ्नो अफिस सफिस बन्द गरेर सिधै बच्चाको स्कुल गएर बच्चालाई बाइकमा हालेर लिएर घर गयो। घर गएपछि अनि बच्चा त अब त्यो भर्खर कति मन्टेसोरीमा एक क्लासमा पढ्ने बच्चा, मुख पनि यत्रो बिचरा दिनभरि त्यो स्कुलमा बस्दा त्यहाँबाट फेरि 4-5 बजीसम्म बस्दा त मुख पनि यत्रो भएको। अनि त्यो बिरामी भएको हजुरआमालाई रिस उठेछ त्यो नातिनीको अनुहार देखेर। अनि त्यहाँबाट फलानी फलानी तिमी यता आऊ भनेछ, तिमीलाई अलिकति लाज लाग्दैन, तिमी दिनभरि यहाँ बसेको, तिमी दिनभरि घरमै छौ, मलाई पो सन्चो भएन, म सुतिरहेको छु दिनभरि, तिमी चाहिँ त्यो एउटा बच्चा त्यहीँ भएर ल्याउन सक्दैनौ। अन्त मेरो बच्चा सच्चा होइन, मलाई चाहिँदैन, अब मलाई अंश दियो, म डिभोर्स गर्छु, यहाँ बस्न सक्दिनँ भनेर यो कुर्ता च्यातेर यो टप च्यातेर है गुहार गुहार भनेर बाहिर निस्केर सबै च्यातेर यसरी आफैले आफैलाई हानेर रातो डाम बनाएर अनि गुहार गुहार गाउँले हो मलाई चाहिँ सासू र पोइ मिलेर सबै मिलेर पिट्न लायो, म असुरक्षित छु भनेर गुहार गुहार भनेर पुलिसलाई रिपोर्ट हाल्न पुगे ल होइन सबै यो च्यातेर। अनि च्यातेपछि अनि अब पुलिस आयो, उ गएर मिलाउन खोज्यो, म मिल्दिनँ, मलाई यो घर आधी काटेर ले, यो बारी आधी चिरेर ले, तेरा सम्पत्ति कति छ सबै दे, म यहाँ बस्नै सक्दिनँ, डिभोर्स दिन्छु भनेर आफ्नो गहना सहना लिएर माइत गएर बसेको छ। हेर्नुहोस् है, डिभोर्स हालेको छ। अब ल हेर्नुहोस्, छोराछोरीको बिहा गर्ने बेला भयो, बिहा नगरौँ भने पनि अब बिहा भएन, व्यवहार गर्दैन भने टेन्सन है, चिन्ता, विवाह गर्दैन भने पनि कस्ता पर्ने हुन् के पर्ने हुन् है, अब त बडो डरमर्दो छ बा, बहुत सोच्नुपर्ने भयो। त्यही पनि अब अहिले त 30 वर्षसम्म बिहा गर्न मान्दैनन् सबैको देखेर, न छोरी बिहा गर्न मान्छन् न छोरा बिहा गर्न मान्छन्, सबको देखेर वाक्कै भइसक्यो कि। अनि यस्तो अवस्था छ। हेर्नु अब मुद्दा हाल्यो, आधी घर चिरेले आधी बारी चिरेले, तेरा कति छन् त्यो सबै जागिर छोडेको जागिरबाट आएको सबै आधीले, तेरो छोरी तँ हेर, म सक्दिनँ, हामी त यस्तो जातको भनेर अहिले माइत गएर बसेको छ। टचर दिएको छ दिएको छ, त्यो आधी नदिएसम्म कति नदिएसम्म टचर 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 वकिलले फोन गरेको छ गरेको छ। यस्तो अवस्था छ सबैको घर घरमा दर्द। यो चाहिँ मेरो एउटा परम भक्तको आजभन्दा 2 दिन अगाडिको केस हो। यहाँ यता धेरैतिर यस्तो छिमेकीहरूको छ, मैले सबै देखिसकेको छ। बडो गाह्रो छ। मेरो पनि छोराको बिहा गर्ने बेला भयो, छोरीको बिहा गर्ने बेला भयो, बडो डरमा छु, बडो चिन्तामा छु है। म भन्दै अरूसँग बिदा चाहन्छु। अब यस्तै हो।